परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ हामी सबैलाई वास्ता गर्ने प्रभु हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो त्रि-एक परमेश्वर हुनुहुन्छ। आज हामी त्रि-एक परमेश्वरलाई विश्वास गर्दछौँ। धेरै मानिसहरूले त्रि-एक परमेश्वरको बारेमा भ्रमात्मक कुराहरू बुझेको हामी पाउँदछौँ, अर्थात् त्रि-एक परमेश्वरको बारेमा ठिक प्रकारको शिक्षा नमिलेको कुराहरू हामी पाउँदछौँ। त्यसकारणले आज हामी फेरि पनि त्रि-एक परमेश्वरको बारेमा नै तपाईँहरूको माझमा चर्चा गर्न आएको छु। त्यसैले आज हामी हेर्नेछौँ सिस्टमेटिक थियोलोजी अन्तर्गतको 14 अध्यायमा, 14औं च्याप्टरमा हामी आज छौँ। 14औं च्याप्टरको आज हामी 108 भागमा पुगिसकेका छौँ। प्रियजनहरू हो, हामीले भन्ने जुन 108 भाग छ, त्यो 108 भागमा के लेखिएको छ भन्ने कुराहरू भन्नुभन्दा अगाडि 107 भागमा हामीले के कुरा गरेका थियौँ त्यो कुरा बुझ्नु आवश्यक छ। 107 भागमा हामीले हेरेका थियौँ तीनवटा वक्तव्यहरू यस्ता छन् जुन बाइबलमा छन्। ती बाइबलमा भएका तीनवटा वक्तव्यहरू, तीनवटा स्टेटमेन्टहरू छन् जसले बाइबलको पुरा सारांश दिँदछ, पुरै सारांश दिँदछ। के को सन्दर्भमा त भन्दा त्रि-एक परमेश्वरको सन्दर्भमा। त्रि-एक परमेश्वरको सन्दर्भमा तीनवटा कुराहरू बुझ्नु आवश्यक छ भनेर हामीले योभन्दा अगाडि भनेका थियौँ। पहिलो कुरा हामीले भनेका थियौँ परमेश्वर तीन व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू भूमिकामा तीनवटा छुट्टा छुट्टै व्यक्तिको रूपमा छुट्टा छुट्टै भूमिकामा रहनुहुन्छ, त्यो कुरा हामीले बताइसकेका छौँ। दोस्रो त्यो चाहिँ हामीले 107 भनेका छौँ। अब 108 हामी हेर्नेछौँ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वर हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। अर्थात् भन्नुको मतलब के हो? पिता, पुत्र, पवित्र आत्मा। योभन्दा अगाडि हामीले के कुरा गरेका थियौँ? भिन्न भिन्नै भूमिकामा काम गर्नुहुन्छ। अथवा पिताले पुत्रको भूमिका गर्नुहुन्न, पुत्रले पिताको भूमिका गर्नुहुन्न, पवित्र आत्माले पुत्रको भूमिका गर्नुहुन्न, आफ्नो आफ्नो भूमिका मात्रै गर्नुहुन्छ। त्यो मानेमा उहाँहरू छुट्टै जस्तो लाग्छ, छुट्टै भूमिकामा काम गरेको हो, त्यो व्यक्तित्वको हिसाबमा काम गरेको हो। त्यो हामीले राम्रोसँग बुझ्नुपर्ने जरुरी छ। दोस्रो कुरा चाहिँ हामीले के भन्यौँ त भन्दा हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भनेको मतलब के हो त भन्दा पिता पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, पुत्र पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि पूर्ण रूपले परमेश्वर हुनुहुन्छ। तिनै व्यक्तित्व, किनभने एउटै परमेश्वर हुनुहुन्छ। अब आज हामी हेर्नेछौँ हरेक व्यक्ति पूर्ण रूपले परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्नु पर्यो। हामीले मुखले मात्रै भनेर हुँदैन। यो एकदम सेन्सिटिभ विषय हो, संवेदनशील विषय हो, सिरियस विषय हो। अनि यो चाहिँ धेरै नै के भनेदेखि धेरै व्याख्या विश्लेषण गर्ने कोसिस गरेको विषय हो प्रियजनहरू। त्यस कारणले गर्दा हरेक व्यक्ति, पिता पनि पूर्ण हुनुहुन्छ, पुत्र पनि पूर्ण हुनुहुन्छ, पवित्र आत्मा पनि पूर्ण हुनुहुन्छ। पूर्ण परमेश्वर, पूर्ण परमेश्वर, पुरा परमेश्वर। त्यो हुने हुनाले गर्दाखेरि हामी यो कसरी हुन्छ त भनेर हामीले मात्रै भनेर हुँदैन, बाइबलले नै व्याख्या गर्नु पर्दछ। बाइबलले नै व्याख्या गर्नको लागि आउनुहोस्, हामी बाइबलको व्याख्या गरौँ। सबभन्दा पहिला हामी परमेश्वर पिता, परमेश्वर पिता परमेश्वर हुनुहुन्छ कि नै? परमेश्वर पिता परमेश्वर हुनुहुन्छ, कुनै शङ्का छैन। तर हामीले भनेर हुँदैन, बाइबलले भन्नु पर्यो। यी तिनै व्यक्तित्वहरू भिन्न भिन्नै भए तापनि सर्वप्रथम हामी हेरौँ परमेश्वर पिता। परमेश्वर पिता स्पष्ट रूपले परमेश्वर पिता नै हुनुहुन्छ। किनभने पुरानो नियममा हामीले हेर्दछौँ परमेश्वर पितालाई परमेश्वर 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 भनिराखेको कुरा हामी हेर्दछौँ। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभएको कुराहरू पनि हामी हेर्दछौँ। सम्पूर्ण पुरानो र नयाँ करारभरि उक्त तथ्य प्रष्ट गरिएको छ कि जहाँ पिता परमेश्वरलाई सबै थोकबाट सर्वोच्च प्रभु भनी स्पष्ट रूपमा हेरिएको छ। अनि जहाँ येशूले स्वर्गमा हुनुहुने उहाँका पितालाई प्रार्थना पनि गर्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारणले हामी हेरौँ पुरानो नियममा हेरौँ परमेश्वर पिता, परमेश्वर परमप्रभु भनेको छ। अनि परमप्रभु धेरै पटक परमप्रभु परमप्रभु प्रभु प्रभु भनेको छ। अनि परमेश्वरले भन्नुभएको छ म तिमीहरूको परमप्रभु हुँ, तिमीहरूको परमेश्वर हुँ।
भनेर भन्नुभएको छ। त्यसकारण नयाँ नियममा पनि भन्नुभएको छ कि प्रभु येशूको बप्तिस्माको बेलामा पनि भन्नुभएको छ पटक पटक। अनि प्रभु येशूले पनि परमेश्वर पिता भनेर भन्नुभएको छ। अनि परमेश्वर स्वर्गमा हुनुहुने परमेश्वर पिताको इच्छा पुरा होस् भनेर प्रार्थना गर्नुपर्छ भन्नुभएको छ। यसको मतलब धेरैतिरबाट परमेश्वर पितालाई परमेश्वर हुनुहुन्छ भनेर व्याख्या गरिएको छ, विश्लेषण गरिएको छ। पुरै पुरानो नियममा त्यो कुरा हामी धेरै पटक देख्छौँ। त्यसलाई पुरानो नयाँ नियममा आएर पनि पुष्टि भएको कुराहरू हामी धेरै पदहरू पाउँदछौँ। अब यहाँ चाहिँ के भने परमेश्वर पितालाई यहुदीहरूले पनि परमेश्वर पिता नै भन्थे। हामीले बिहानको पनि वचनमा हेर्दै थियौँ, यूहन्नाको वचनमा यो त्योसँग यो पनि मिल्न आएको छ बाई चान्स। प्रियजनहरू, पिता भन्ने बित्तिकै उनीहरूले परमेश्वर पिता भनेर बुझ्दथे। पिता भन्ने बित्तिकै परमेश्वर पिता को त? यावे भनेर बुझ्दथे प्रियजनहरू। त्यसकारण यावे भनेको को हो त? परमेश्वर भनेर बुझ्दथे। त्यो परमेश्वरलाई के भन्छ त भन्दा म हुँ जो हुँ भनेर बुझ्दथे। त्यो परमेश्वर म हुँ जो हुँलाई के बुझ्दथे? युड हे वा हे भनेर बुझ्दथे प्रियजनहरू हो। त्यसकारण परमेश्वरलाई, परमेश्वर पितालाई परमेश्वर भनेर बुझिने कुरामा धेरै ठाउँमा उल्लेख गरेको पाइन्छ। अब हेर्नुहोस्, समस्या चाहिँ कहाँनिर छ भने यहुदीहरूले परमेश्वर पितालाई परमेश्वर भन्दै गर्दा पुत्रलाई चाहिँ भनेनन्। हेर्नुहोस्, परमेश्वर पितालाई परमेश्वर भन्दै गर्दा पुत्रलाई चाहिँ भनेनन्। किन भनेनन् भने पुत्र चाहिँ नासरतको येशूको रूपमा खडा हुनुभएको छ त्यहाँ। पुत्र चाहिँ एउटा सिकर्मीको रूपमा, रन्दा लगाउने सिकर्मीको रूपमा हुनुहुन्छ त्यहाँ। भनिसकेपछि मानिसहरूलाई यति गाह्रो परेको छ कि आफ्नै गाउँको एकजना भाइ, आफ्नै गाउँको एकजना दाईलाई कसरी पिता भन्नु हो? हो, त्यहाँ समस्या छ नि त। त्यसै कारणले पितामा केही समस्या छैन। अब यो कुरालाई हेर्नुहोस् है, त्यहाँनिर आएर पत्रुसले पनि त्यही कारण भनेको, येशूको नाममा बप्तिस्मा लिने कुराहरूको जोड त्यहाँ दिएको मतलब बिहान मैले भनेको थियो नि, ओन्ली जिसस भनेको एउटा परमेश्वर प्रभु येशूमा मात्रै जान भनेको होइन, त्यो समस्याको समाधान गर्न खोजेको। समस्या चाहिँ के छ त यहुदीहरूको बिचमा भने यावे भन्ने बित्तिकै, पिता भन्ने बित्तिकै केही समस्या छैन, आत्मा भन्ने बित्तिकै केही समस्या छैन। किनभने पुरानो नियममा पनि परमेश्वरको आत्माको कुरा गरिएको छ। दाउदमा को बेलामा पनि, साउलको बेलामा पनि आत्मा हुनुहुन्छ, आत्माले छोडेर जानुभयो, आत्मा आउनुभयो आदि इत्यादि कुरा गरिएको छ। प्रियजन, उनीहरूलाई त्यो परमेश्वर पिता र आत्मा बुझ्नुपर्ने कुनै समस्या छैन। तर पुत्रलाई बुझ्न चाहिँ समस्या भइगयो। किन त भन्दाखेरि नासरतको येशू, मरियमको छोरो, त्यो चाहिँ के भने योसेफको छोरो, सिकर्मी काम गर्ने आफ्नै दाजुभाइ, उनीहरूलाई कसरी पिता भन्न सकोस्, कसरी परमेश्वर भन्न सकोस्? उनीहरूको तर्फबाट हामीले बुझ्दा उनीहरूको ठाउँमा बसेर हामी थियौँ भने पनि हामी पनि त्यस्तै भन्थ्यौँ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि समस्या चाहिँ कहाँ छ भन्दा परमेश्वर पितामा होइन, पुत्रलाई परमेश्वर भन्नमा छ। अब यहाँ बाइबलले के भन्छ त भन्दा पुत्र पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ भनेर ठोकुवा गरेर भन्छ। हेर्नुहोस् है, तपाईँ अहिले इजरायल गएर यहुदीहरूलाई पुत्र यानि कि जिजस is God भनेर भन्नुभयो भने उसले तपाईँमाथि हेर्ने दृष्टिकोणै फरक पर्छ। अहिले पनि उनीहरू मान्दैन। अहिले पनि प्रियजनहरू हेर्नुहोस् है, अहिले पनि उनीहरू नासरतको दाजुभाइ त हो नि, त्यो जन्मेको मरियमको छोरो हो भएर भनिरहेछन् उनीहरूले। उसले होला अलि बढ्ती केही काम गर्यो होला, जस्तो हामी हेर्छौँ भनेदेखि महात्मा गान्धीले पनि त अलि स्पेसल काम गर्यो, त्यस्तै गरिकन अब्राहम लिङ्कनले पनि अलि स्पेसल काम गर्यो, त्यस्तै गरिकन मदर टेरेसाले पनि अलिअलि स्पेसल काम गरिन्। भनेपछि अब उनीहरूलाई गड भन्दै जाने त होइन, हामी त्यही भन्छौँ नि होइन? हो, त्यहाँ पनि त्यही सिचुएसन भएको थियो। त्यसकारण मुख्य केन्द्र चाहिँ के हो त भन्दा प्रभु येशू पनि परमेश्वर पिता बराबरकै हो भन्ने कुराको प्रमाणित गर्ने कुरामा बाइबलमा धेरै कुराहरू खर्चेको छ, धेरै कुराहरू खर्चेको छ। त्यसै कारणले के भनेको खर्चिएको छ भने जसरी परमेश्वर पिता परमेश्वर हुनुहुन्छ त्यस्तै पुत्र पनि पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। पुत्र पनि परमेश्वर हुनुहुन्छ मात्रै होइन, पुरै परमेश्वर हुनुहुन्छ। यो बुँदाबारे हामीले हेऱ्यौँ भने 26 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि 26 अध्याय भनेको यो हामी सिस्टमेटिक थियोलोजीमा अहिले 14 अध्यायमा छौँ। 26 अध्यायमा पुगिसकेपछि ख्रीष्टको व्यक्तित्वलाई भन्छ क्रिस्टोलोजी। क्रिस्टोलोजी भन्ने त्यहाँ छुट्टै विषय छ, हेर्नुहोस् एकदमै डिटेलमा छ, एकदम क्लियर हुने गरी छ।
अब त्यो 26 अध्यायमा हामी विस्तृत अध्ययन गरौँला, तर पनि केही मात्रामा यहाँ अध्ययन गरौँ यहाँ, किनभने त्यो समय आएको छ त्रिएक परमेश्वरको। अब त्यो गर्दै गर्दा प्रियजनहरू, यूहन्ना 1:1-4, यूहन्ना 1:1-4 पनि के भन्छ त भन्दा येशू ख्रीष्टको परमेश्वरत्वलाई स्पष्ट रूपले पुष्टि गर्छ। यूहन्ना 1:1-4 के भन्छ त भन्दाखेरि आदिमा वचन हुनुहुन्थ्यो भनेपछि आदिमा वचन हुनुहुन्थ्यो। वचन, अब हेर्नुहोस् है, वचन के थियो त? वचन कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अब वचन के हुनुहुन्थ्यो त? परमेश्वर, वचन परमेश्वरै हुनुहुन्थ्यो। हेर्नुहोस् है, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वरै हुनुहुन्थ्यो भनेपछि एउटै भएन। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, फेरि पनि त्यही कुरा परमेश्वरसँग उहाँहरूको रिलेसन भयो, सम्बन्ध एकदम उहाँसँग उहाँ हुनुहुन्थ्यो, उहाँसँग उहाँ हुनुहुन्थ्यो। भन्नुको मतलब के हो भनेदेखि सुकेको हाँगा र रुखको जस्तो सम्बन्ध होइन भनेको के। जस्तो भनौँ न, एउटा रुख छ, एकदम मजाको हेल्दी रुख छ, त्यसमा सुकेको हाँगा टाँसिएको छ, सुकेको हाँगाले रुखलाई भन्दो रहेछ, रुख तिमीसँग म टाँसिएको छु होइन त भनेर भन्छ। रुखले भन्छ तिमी त देखावती मात्रै टाँसिएको हो, तिमी मसँग टाँसिएको भए तापनि म चाहिँ तिमीसँग टाँसिएको छैन भनेर रुखले भन्छ। यदि टाँसिएको थिएँ भने मेरो शक्ति तिमीमा सर्थ्यो नि त, खै त सरेको, सुकिसकेको छ त तिमी। हो, त्यो सिचुएसन होइन भनेको के यहाँ। त्यो सिचुएसन होइन भनेको के भने रुख हाँगामा टाँसिएको छ, हाँगा रुखसँग टाँसिएको छ भनेको जस्तै हो। यस के भन्छ, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर वचनसँग हुनुहुन्थ्यो। सेम कुरा यसरी हामीले यहाँ यसरी लेखिएको छ प्रियजनहरू। सबै थोक उहाँद्वारा बनिए, उहाँ बनिएको थोक कुनै पनि थोक उहाँद्वारा उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। यसको मतलब के हो त भन्दाखेरि परमेश्वर र वचन बराबरी हुनुहुन्थ्यो। परमेश्वर र वचन बराबर हुने भन्ने कुराहरू यहाँ इङ्गित गरिएको छ। त्यस्तै गरिकन ग्रिक बाइबलको मूल पाठले के भन्छ भने, यहाँ अलिकति गहिरो कुरा छ, तपाईँलाई म अलि हल्का पारेर बताउन खोजेँ। अब ग्रिक बाइबलले के भन्छ त भन्दाखेरि उहाँलाई त्यहाँ थियोस भनेको छ। थियोस भनेको जीओडी गड, परमेश्वर, परमप्रभु भनेर भनिएको। अब थियोसको अगाडि कुनै एउटा स्पेसल इन्डिकेट गर्ने शब्द हुनु पर्थ्यो, त्यो नभएको हुनाले थियोस भनेको अ गड हो, कुनै एउटा देवता हो भनेर कसले भन्छ त भन्दा झुटा शिक्षाले भन्छ। जेहोवा विटनेसहरूले के भन्छ त भन्दाखेरि परमेश्वर कोसँग हुनुहुन्थ्यो, तपाईँले त्यो नेपालीमा हेरेर बुझिँदैन, इङ्ग्लिसमा हेरेर बुझिन्छ अलिअलि, त्योभन्दा बढी ग्रिकमा हेरेर बुझिन्छ। म तपाईँलाई अलिकति थोरै बुझ्ने पारामा बताउँछु। यो कुरा चाहिँ तपाईँलाई यहोवाका साक्षीहरूले भन्न आयो भने तपाईँले निकै मेहनत गरेर उनीहरूलाई यसमा व्याख्या दिनुपर्छ। यो उनीहरूको मूल मन्त्र हो। भन्नुको मतलब के हो भने अङ्ग्रेजी भाषामा द भन्ने शब्द आयो भने निश्चित इन्डिकेटिभ आर्टिकल भन्छ। The house भन्यो भने यही घर अर्को होइन भन्ने हुन्छ। The man भन्यो भने त्यही मान्छे अर्को होइन भनेर भन्ने हुन्छ। फेरि अ हाउस भन्यो भने कुनै एउटा घर भन्ने हुन्छ। अ म्यान भन्यो भने कुनै एउटा मान्छे भन्ने हुन्छ, कुनै एउटा मान्छे। अब यहाँनिर आएर ग्रिक भाषामा हेर्दाखेरि त्यहाँ चाहिँ के भने थियोसको अगाडि चाहिँ तोन छैन अथवा हो छैन। थियोसको अगाडि तोन अथवा हो छैन भनेपछि तोन थियोस भनेर हामीले भन्छौँ नि, त्यो चाहिँ एउटा थेसको अगाडि त्यो छैन। नभएको कारणले गर्दा त्यो थेस चाहिँ के हो त भन्दा अ गड हो, कुनै एउटा देवता हो, त्यो परम धन्य परमेश्वर पिता होइन भनेर यहोवाका साक्षीहरूले भन्छन्। तर हेर्नुहोस् है, तर फेरि पनि तपाईँले कतिजनाले बुझ्नुहुन्छ है। यसमा के छ भने इङ्ग्लिसको कुरा हामीले गरौँ भने इङ्ग्लिसको कुरा गर्दा तपाईँ र हामी कुरा गर्दैछौँ, म कुरा गर्दैछु तपाईँसँग भने इङ्ग्लिसमा कुरा गर्दा के हुन्छ, यु भन्छु। यु भनेको के हो त? तपाईँ हो। तपाईँ एकजनालाई भन्छु। अब तपाईँहरू 10 जना हुनुहुन्छ भनेदेखि म के भन्छु त? युस भन्छु? भन्दिनँ नि, यु नै भन्छु नि। त्यसकारण यु भन्ने शब्द सिङ्गुलरलाई पनि, एकजनालाई पनि प्रयोग हुन्छ, धेरैलाई पनि प्रयोग हुन्छ।
त्यस्तै गरेर थेस भनेर जुन शब्द यहाँ ग्रिकको आएको छ, त्यो थेसको अगाडि तोन अथवा हो अथवा आर्टिकल नभए तापनि त्यो चाहिँ के हो भनेदेखि आर्टिकल भएको तरिकाले लेखेको भन्ने कुराहरू बुझाउँदछ, विशेष गरी यूहन्नाको 1:1-4 मा। त्यसैले गर्दाखेरि जुनसुकै पनि ग्रिक शास्त्रीहरूले के व्याख्या गरेका छन् भने थेस भनेर जुन छ अ गड होइन, the God हो। भन्नुको मतलब के हो भनेदेखि त्यसमा इन्डिकेसन छ अथवा त्यसमा के छ त भन्दाखेरि तोकेको छ, विशेष छ, खास छ। भनेको मतलब के हो त भन्दा the man भनेको जस्तै, the mobile भनेको जस्तै, अब जस्तो मलाई भन्न सकिन्छ the man भनेर भनेको जस्तै, त्यो चाहिँ छुट्टै प्रकारको चरित्र भएको मान्छे भनेर भन्न सकिन्छ। त्यसैले येशूलाई के भनिन्छ त भन्दा थियोस भन्दै गर्दा the theos भनेर बुझ्नुपर्छ भनेर ग्रिकका स्कलरहरूले भनेका छन्। त्यसले गर्दाखेरि प्रियजनहरू हो, यसमा हामीले यहोवाका साक्षीहरूको जुन कुरा छ, यहोवाका साक्षीहरूले भनेको कुराहरूमा कुनै दम छैन रहेछ। त्यसकारण किन त भन्दाखेरि थियोस भन्ने शब्द बाइबलमा जुन ठाउँमा लेखे तापनि के छ भने त्यसमा आर्टिकल आउँदैन, आएको छैन। आर्टिकल नआए तापनि थियोस भन्ने शब्द लेख्ने बित्तिकै खास त्यही परमेश्वर हो भन्ने कुराहरू बुझिन्छ, त्यही पिता हो भन्ने कुराहरू बुझिन्छ। त्यसकारण प्रभु येशू पुत्र भए तापनि पिता नै बराबरको हो, पिता नै हो भन्ने कुराहरू हामी बुझ्न पर्दछ। केमा त भन्दाखेरि चरित्रमा। उहाँ भूमिकामा छुट्टै हो, चरित्रमा एउटै हो भनेर चाहिँ हामीले के भने यहाँ भनिएको छ। त्यसकारण कोही मान्छेले चाहिँ यस्तो किसिमको भन्यो भने तपाईँले व्याख्या दिन कोसिस गर्नुहोस्। फेरि पनि हेरौँ, यूहन्ना 20:28 के भनिएको छ त भन्दा यसको सन्दर्भमा ख्रीष्टको परमेश्वरत्वको एउटा बलियो प्रमाणको रूपमा लिएको छ। यूहन्ना 20:28 अरू चेलाहरूले मृतकबाट बिउजाउनु भएको भनी दिएको प्रतिवेदन हामी देख्दछौँ। थोमसको कुरा हामी यहाँ गरिराखेको छ। थोमसले के भनेको छ भने अरू मानिसहरूले चाहिँ यसरी यसरी प्रभु येशू मारिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर अरूले सबैले भन्दा थोमसले के भन्छ भने मैले पत्याउँदिनँ भन्छ। मैले पत्याउँदिनँ भन्दै गर्दा प्रभु येशू थोमसको अगाडि नै आउनुहुन्छ। प्रभु येशू थोमसको अगाडि नै आउँदाखेरि प्रभु येशूले भन्छ, थोमस तिमीले पत्याएनौ होइन, ल मेरो यहाँ हत्केला छाम, घाउ छाम भन्दाखेरि उसले घाउ छाम्छ। जब घाउ छाम्छ तब उसले के भन्छ, मेरा प्रभु मेरा परमेश्वर भनेर भनेको कुरा यूहन्नाको 20:28 हामी पाउँछौँ। अब फेरि पनि हेर्नुहोस् है, त्यहाँनिर आएर कुरा अर्को, यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो त? थोमसले के भन्छ त भन्दाखेरि म पत्याउँदिनँ, उहाँ चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर म पत्याउँदिनँ। यदि त्यही व्यक्ति तेस्रो दिनमा बौरिएर उठेको हो भने चाहिँ परमेश्वर हो भनेर म विश्वास गरौँला, तर मैले देखेको छैन। त्यही बेलामा प्रभु येशू थोमसको अगाडि आउनुभयो र थोमसलाई चेक गर्न भन्नुभयो घाउहरू। थोमसले चेक गर्यो, हो रहेछ, हो रहेछ भनिसकेपछि उसले के भन्यो, पत्यायो, विश्वास गर्यो र उसको मुखले के भन्यो, मेरा प्रभु मेरा परमेश्वर भन्यो। मैले अघि के भने, यो नै ठुलो कुरा, महत्त्वपूर्ण कुरा होइन। उसले भन्यो त एउटा थोमसले भन्यो, अरू कसले भन्यो र? कसले त भनेको छैन। थोमसले भन्दैमा हुन्छ र? हुँदैन नि। तर अब त्यहाँबाट अर्को कुरा चाहिँ के महत्त्वपूर्ण चाहिँ कुरा के भने, जब थोमसले मेरा प्रभु मेरा परमेश्वर भनिसक्दा हुँदी प्रभु येशूले ए त्यसो नभन, म त्यति साह्रै त होइन हो भनेर भन्नुभयो? भन्नु भएन, भन्नु भएन। तिमीले देखेर विश्वास गर्यौ, धन्य हुन् ती नदेखेर विश्वास गर्ने भन्नुभयो। यसको मतलब के हो? यस भनेको हो कि होइन? तिमीले देखेर विश्वास गर्यौ, भोगेर विश्वास गर्यौ, धन्य हुन् ती नदेखिकन विश्वास गर्नेहरू भन्नुको मतलब के हो? म त्यही हुँ भनेको होइन। त्यसकारण प्रियजनहरू, यहाँनिर धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैन र पनि विश्वास गर्छन् भनेर यूहन्नाको 20:29 भनिएको कुराहरू हामी पाउँछौँ। त्यसकारणले प्रभु येशू स्वयंले नै आफू परमेश्वर हो भन्ने कुरालाई इन्कार गर्नु भएन, इन्कार गर्नु भएन। त्यसैले उहाँले भन्नुभयो, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आज थोमसले भन्दा हामीले देखेका छैनौँ, तर हामी पुरा हृदयले विश्वास गर्छौँ, हामी परमेश्वरको नजरमा धन्यको हुन्। प्रियजनहरू, जहाँसम्म यूहन्नाको प्रश्न के छ भने यो घटनामा उनको निम्ति सुसमाचारको नाटकीय पराकाष्ठा हो भनेर हामीले बुझ्नु पर्दछ।
भन्नुको मतलब यूहन्ना यो यूहन्नाको पुस्तक लेखे यूहन्नाले के भने त भन्दाखेरि यो वास्तवमा प्रभु येशू भनेको के हो त भन्दा परमेश्वर नै हो भनेर उसले लेखेको कुराहरू हामी पाउँदछौँ। र यी लेखिएका छन्, के भनेको छ यूहन्नाको 20:30-31 के लेखिएको छ? यूहन्नाले के लेखेका छन्? यी लेखिएका छन्। यी लेखिएका छन् भनेको के हो? यी वचनहरू लेखिएका छन्। के त भन्दा तिमीहरूले किन लेखोस् भनेर लेखिएका छन् त? किनभने मानिसहरूले येशू चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गरून् भनेर यो पुस्तक लेखेको। विश्वासद्वारा उहाँको नाउँमा तिनीहरूलाई जीवन प्राप्त होस् भनेर लेखेको। यसको मतलब के हो त भन्दा यूहन्नाले यहाँनिर 20:30-31 भनेको कुराले पनि के पुष्टि गर्छ भने प्रभु येशू सिर्फ मानिसको पुत्र होइन, प्रभु येशू सिर्फ एउटा मानिस होइन, प्रभु येशू साँच्चैको परमेश्वर हो। प्रियजनहरू, त्यसैले गर्दा त्रिएक परमेश्वरमा पिता त हो हामीले मान्यौँ, पुत्रको बढ्ता गरिकन यहाँ चाहिँ के गर्नु परेको छ त भन्दा प्रमाणित गर्नु परेको छ। किनभने त्यो बेलाको अवस्थामा पनि यहुदीहरूले येशूलाई परमेश्वर अथवा पिता भन्न रुचाएनन्, मानेनन्। अनि तिनीहरूले नमानेपछि वरिपरिका अरू अन्य जातिहरूले पनि त मानेनन् नि। त्यस कारणले यो लेख्नु परिराखेको अवस्था छ परमेश्वरको वचन। येशूले ती मानिसहरूको बारेमा बताउनुहुन्छ कि जसले उहाँलाई देख्ने छैनन् र पनि विश्वास गर्छन्। यूहन्नाले उनका पाठकहरूलाई तुरुन्तै यो भन्छन् कि थोमाले जुन प्रकारले आफ्नो विश्वास स्वीकार गरे त्यस्तै प्रकारले तिनीहरूले पनि अथवा अन्य जातिहरूले पनि परमेश्वर प्रभु येशूलाई मेरा प्रभु र मेरा परमेश्वर भनेर स्वीकार गर्नु आवश्यक छ, जो सत्य कुरा हो, त्यो सत्य कुरा हो। प्रियजन, त्यस कारणले गर्दाखेरि हामी हेर्न सक्छौँ कि अनि त्यहाँ हेर्न सक्छौँ हामी हिब्रूको 10:10 हेर्न सक्छौँ, भजन सङ्ग्रहको 102:25 हेर्न सक्छौँ, अनि त्यस्तै तीतसको 2:13 भनेको छ हाम्रा महान परमेश्वर र मुक्तिदातालाई भनेको छ प्रियजनहरू। त्यस्तै गरिकन 2 पत्रुस चाहिँ के भने 1:1 भनेको छ हाम्रा परमेश्वर मुक्तिदाता प्रभु येशू भनेर भनेको छ। त्यस्तै गरिकन पुरानो करारमा हामी जाउँ भनेदेखि पुरानो करारको यशैयामा हामी जाउँ भने 9:6 भनिएको छ। 9:6 के भनिएको छ त भन्दा किनभने हाम्रा निम्ति एउटा बालक जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ। यहाँसम्म त केही थिएन, प्रब्लम छैन। ल अब लास्टमा भनिएको छ उहाँ चाहिँ शक्तिशाली परमेश्वर कहलाउनु हुनेछ। ल अब भएन, उहाँ चाहिँ के कहलाउनु हुनेछ? शक्तिशाली परमेश्वर कहलाउनु हुनेछ। को त त्यो? को त त्यो? पुरानो करारको यशैयाको 9:6 भनिएको कुराहरू को त त्यो? किनभने एउटा बालक जन्मिने छ, त्यो बालक जन्मिने छ, केही मतलब भएन, त्यो हल्का कुरा भयो। अनि अर्को कुरा एउटा छोरो दिएको छ, त्यो पनि छोरो सबैलाई दिएको छ, त्यो पनि एउटा ल छोड्नुहोस्, त्यो पनि केही भएन। अनि शासन उहाँको काँधमा हुनेछ, त्यस्ता काँधमा शासन लिने अरू पनि थिए। उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ। अलिकति कुरा अब अलिक टाइट भयो। सल्लाहकार त सल्लाहकार हो, त्यो साधारण सल्लाहकार होइन रहेछ, अचम्मको आश्चर्य कर्म गर्ने सल्लाहकार रहेछ। अब त्यसपछि अन्तिममा हुँदै हुँदै अन्तिममा गएर के भनेको छ? शक्तिशाली परमेश्वर कहलाउनु हुनेछ। हो, यहाँनिर आइसकेपछि हलुवा टाइट भयो। यानि कि के भयो त भन्दाखेरि प्रभु येशू साँच्चै नै परमेश्वरै हो भन्ने कुराको पुरानो नियमले पनि सिल लगायो, छाप लगायो। त्यस्तै रोमीको 9:5 पनि भन्छ पूर्वजहरू यिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ, सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्, आमेन भनेको छ। प्रियजनहरू, त्यसकारण यी सबै कुराहरूले के जनाउँछ भनेदेखि, प्रभु येशू के हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। त्यसकारण कसैले तपाईँलाई जेहोवा विटनेसहरूसँगको कुरा हुँदाखेरि यो कुरा निस्किहाल्छ। जेहोवा विटनेसहरूलाई पनि यो वचन सुनाइदिनुहोस्। तपाईँलाई यसको लिखत चाहिन्छ, डकुमेन्ट चाहिन्छ भने म पठाइदिन्छु, अनि यो पनि सेयर गरिदिनुहोस्, ल पढ्नुहोस् यो भनेर। किनभने जति कुरा तपाईँ यहाँ लेखेको छ त्यति कुरा तपाईँलाई मैले अहिले बताइसकेको छ, बताइराखेको छैन। किनभने कति यहाँ बिब्लिकल कुराहरू छन्, ग्रामरका कुराहरू छन्, ग्रिकका कुराहरू छन्, अलि गहिराइका कुराहरू छन्।
त्यसकारण मैले अलिकति सर्टमा भनिराखेको छु। त्यसकारण तपाईँ चाहनुहुन्छ यो लानुहोस्, यो भन्नुहोस्, यो सेयर गर्नुहोस्, योबाट अक्षर अक्षर पढाउनुहोस्, सिकाउनुहोस्, जेहोवा विटनेसलाई आफ्नो चर्चमा सिकाउनुहोस्। अनि यो पनि भन्न लगाउनुहोस्, जति परमेश्वर पिता भनेर हामी पुरानो नियममा भन्छौँ, ठ्याक्कै त्यस्तै नै परमेश्वर पिता भनेर हामी येशूलाई पनि भन्न पर्छ, किनभने उहाँ पनि परमेश्वरै हुनुहुन्छ। अब यशैयाको कुरा गर्दा यो अगमबाणी येशूमा लागू गरिँदा कस्तो लाग्छ त तपाईँलाई? यो अगमबाणी येशूमा लागू गर्दा कस्तो लाग्छ? शक्तिशाली परमेश्वर भन्ने लाग्दैन? यशैया 40:3 पनि के भनिएको छ? मसीहका आगमनको अगमबाणीमा भनिएको छ नि, परमप्रभु र परमेश्वर भनेर भनिएको छ। परमप्रभु र परमेश्वर भनेको को? प्रभु येशू नै हो। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा, बाटो सोझा बनाऊ भनेर मत्तीको 3:3 पनि भनिएको छ। अनि यसको मतलब के हो त भन्दा ख्रीष्टको आगमनको तयारीमा बप्तिस्मा दिने यूहन्नाले उद्धृत गरेको कुरा होइन त्यो। भन्नुको मतलब ठ्याक्कै प्रभु येशू आउनुभयो होइन, भनेपछि परमेश्वर उहाँ नै हुनुहुँदो भनेर चिन्ह देखा पर्यो होइन। अहिले चाहिँ हामीले चाहिँ के भनेदेखि हामी जति पनि यूहन्नाको पुस्तकहरू हामी हेर्दैछौँ, त्यो यूहन्नाको पुस्तकले हामीलाई के देखाउँदैछ त भन्दाखेरि साँच्चै नै प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वरको थुमा पनि भनिन्छ, परमेश्वर पनि भनिन्छ, किनभने उहाँ के हुनुहुन्छ? परमेश्वर पितासँग बराबर हुनुहुन्छ भन्ने कुरा यूहन्नाको पुस्तकले पटक पटक व्याख्या गरेको छ। त्यसैले गर्दा हामी तल 26 अध्यायमा हामी धेरै खण्डहरूको बारेमा छलफल गर्नेछौँ, अलि डिटेलमा हामी छलफल गर्नेछौँ, जो नयाँ करारले ख्रीष्टलाई पूर्ण रूपले परमेश्वर भनी प्रष्टैसँग सङ्केत गर्छ भनी देखाउनलाई प्रशस्त उदाहरणहरू तपाईँलाई म दिनेछु। के दिनेछु त भन्दा प्रभु येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनी प्रष्टैसँग भनेको कुरा 26 अध्यायमा हामी पूर्ण रूपले विस्तृत रूपले व्याख्या सुन्नेछौँ। प्रियजनहरू, पावलले कलस्सी 2:9 भने चाहिँ ख्रीष्टमा परमेश्वरको सारा परिपूर्णता शरीरमा बास गर्छ। अब हेर्नुहोस् है, यो कुरा मैले अस्ति नै पनि तपाईँलाई भनिसकेको छु। के भनिसकेको छु भनेदेखि प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ र परमेश्वर पिता नै परमेश्वर हुनुहुन्छ। उहाँहरू तीनवटा छुट्टा छुट्टै भूमिकामा भएर पनि एउटै चिज हो, एउटै परमेश्वर हो भन्ने कुरा कसरी हामीले सटिक रूपमा भन्न सक्छौँ त भन्दा योभन्दा अगाडि हामीले त्यही कारणले हामीले के अध्ययन गरेका छौँ त भन्दा परमेश्वरको स्वभाव, परमेश्वरको स्वभाव। अब हेर्नुहोस्, तपाईँको स्वभाव र मेरो स्वभाव मिल्छ? मिल्दैन। अनि मेरो नजिकैको मान्छेको स्वभाव र मसँग मिल्छ? मिल्दैन। एकजना कुनै मान्छेको अर्को जोडुवा छ, जोडुवालाई के भन्छ? जुम्लिया छ, जुम्लिया जुम्लियाको स्वभाव मिल्छ? मिल्दैन। यसको मतलब कसको स्वभाव कोसँग ठ्याक्कै मिल्छ 100%? कसैको पनि मिल्दैन। यदि मिलेको भए के हुन्थ्यो? यदि तपाईँको र मेरो स्वभाव ठ्याक्कै मिलेको भए के हुन्थ्यो? 100% मिलेको भए के हुन्थ्यो? तपाईँ र म दुईटा हुने थिएन, एउटै हो, एउटै हो। त्यसै कारण मानव जातिको स्वभाव 100% कसैको पनि मिल्दैन। त 100% स्वभाव मिल्ने एउटै छ, त्यो हो परमेश्वर। हेर्नुहोस्, पितामा भएको स्वभाव पुत्रमा पनि छ, पुत्रमा भएको स्वभाव पवित्र आत्मामा पनि छ। कति छ? बराबर छ। त्यसकारण उहाँ एउटै शरीर हो अथवा एउटै परमेश्वर हो, एउटै चिज हो प्रियजनहरू। जस्तो मेरो स्वभाव मैसँग मिल्छ अनि मेरो स्वभाव मैसँग मिल्छ भनेको जस्तै प्रियजनहरू, मेरो अब कोष राज दाहाल भन्नु भने कोषको स्वभाव म राजसँग मिल्छ, राजको स्वभाव मै दाहालसँग मिल्छ। भनेको जस्तै परमेश्वर पिताको स्वभाव पुत्रसँग मिल्छ, पुत्रको स्वभाव पवित्र आत्मासँग मिल्छ। त्यसकारण एउटै भयो। कोही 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 पनि व्यक्तिको ठ्याक्कै 100% एउटै स्वभाव भएको मानिस कोही पनि हुँदैन, कोही हुँदैन। भयो भने त्यो एउटै हो ठ्याक्कै। त्यस कारणले गर्दा हाम्रा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको स्वभाव जुन प्रकारको हामीले स्वभाव, दुई प्रकारको स्वभाव हामीले हेरेका छौँ। त्यो दुई प्रकारको स्वभावमध्ये पहिला कथनीय स्वभाव, अकथनीय स्वभाव, अनि के कम्युनिकेबल एट्रिब्युट्स, इनकम्युनिकेबल एट्रिब्युट्स, दुई प्रकारका जुन स्वभावहरू छन् ती स्वभावहरू पिता, पुत्र, पवित्र आत्मामा ठ्याक्कै मिल्छ। त्यसकारण उहाँहरू एउटै हो, यदि मिल्दैन भने एउटै हुने थिएन। हेर्नुहोस् है, अब हामी हिन्दूतिर जाउँ। हिन्दू देवताहरूको एउटा देवताको स्वभाव अर्को देवतासँग मिल्छ? मिल्दैन। कसैको मिल्दैन, कसैको पनि मिल्दैन। अब अरू कसको पो भनौँ, अरू त धेरै देवता भएको धर्महरू छैन, एउटा हिन्दू छ धेरै देवताहरू भएको। कुनै पनि एउटा देवताको स्वभाव अर्को देवतासँग पुराका पुरा 100% मिल्दैन। त्यसकारण उनीहरू फरक फरक छन्, त्यसकारण उनीहरू 33 कोटी छन्। तर हाम्रा परमेश्वर, जस्तो अब हिन्दूकै कुरा गरौँ, हिन्दूमा चाहिँ के छ भनेदेखि ब्रह्मा विष्णु महेश्वर तिनैवटाको स्वभाव ठ्याक्राक्कै एउटै मिल्दैन। ऊ फरक छ, ऊ फरक छ, ऊ फरक छ स्वभावमा। भूमिकामा त फरक छँदैछ, स्वभावमा पनि फरक छ। जस्तो कि उदाहरणको लागि महादेव अलि रिसालु पाराको हुनुहुन्छ भने ब्रह्मा चाहिँ अलि शान्ति पाराको हुनुहुन्छ, भने विष्णु चाहिँ अलि चलाखी पाराको हुनुहुन्छ, चाप्लुसी पारा, चलाखी पारा, जे होस् मिलापमा नेगेटिभ कुरा नगरौँ। उहाँहरू पनि ठुलो मानिसहरू हो, महात्मा गान्धीभन्दा ठुलो मानिस हो नि। हामी महात्मा गान्धीको कुरा गर्दैछौँ, मदर टेरेसाको कुरा गर्दैछौँ प्रियजन। त्यसकारण उहाँहरू पनि ठुलो मानिस हो, संसारलाई यानि कि इन्डिया र नेपाललाई प्रभाव पार्न सक्ने मानिस सानो चिज होइन, ठुलो मानिस हो। तर उहाँहरूको स्वभाव के छ? फरक छ। तिनैजनाको स्वभाव फरक छ, त्यसकारण उहाँहरू तिनवटा फरक हुन्। अब पिता पुत्र पवित्र आत्मा के हो? भूमिकामा फरक छ, स्वभावमा एउटै हो। फरक हो, यसरी हो। पिता पुत्र पवित्र आत्मा र के भन्छ ब्रह्मा विष्णु महेश्वर, के फरक छ त? धेरै फरक छ, तर यो प्रसङ्गमा ल्याएर भन्दाखेरि यही फरक छ। उहाँहरू के भन्छ ब्रह्मा विष्णु महेश्वरको पनि, महेश्वरको भूमिका पनि फरक छ, स्वभाव पनि फरक छ। तर हाम्रो पिता पुत्र पवित्र आत्माको के छ? भूमिका फरक छ, स्वभाव एउटै हो। यसको अर्थ के हो त भन्दा हामीले विश्वास गरेको पिता पुत्र पवित्र आत्मा एउटै वस्तु हो, एउटै चिज हो, अर्थात् एउटै गड हो। त्यसकारणले हामीले यहाँ एकदमै विचार गर्नुपर्ने कुराहरू के छ, यहाँनिर सिरियस कुरा छ कि प्रभु येशू पनि परमेश्वर हुनुहुन्न होइन भन्ने कुराहरू झुटा शिक्षाहरूले प्रमाणित गरेर तपाईँ हामीलाई एकदमै अल्मल्याउने कुराहरू गर्छन्। अल्मलिनु हुँदैन हामीहरू, किनभने हामी बाइबलीय क्रिस्चियनहरू हौँ, त्यसकारणले हामी अल्मलिने छैनौँ प्रियजनहरू। त्यसकारण आज हामीले के बुझ्यौँ त भन्दा अघिल्लो पाठमा हामीले बुझ्यौँ साँच्चै नै के भने पवित्र आत्मा के हुन्छ, के भन्छ पिता पुत्र पवित्र आत्मा तीनवटा के भन्छ भने व्यक्तित्वमा हुनुहुन्छ, तीनवटा भूमिकामा हुनुहुन्छ। भए तापनि तिनैवटा भूमिका भएको परमेश्वर सबै परमेश्वरै हुन् बराबरको भन्ने कुराहरू हामीले हेर्दै गर्दा पिता पनि उत्तिकै परमेश्वर, पुत्र पनि उत्तिकै परमेश्वर, पवित्र आत्मा पनि उत्तिकै परमेश्वर, तिनैवटा भूमिका बराबर परमेश्वर हुनुहुन्छ। तर उहाँले भिन्न भिन्न समयमा भिन्न भिन्न ड्युटी, भिन्न भिन्न भूमिका गर्नुभएको मात्र हो। त्यसकारण आशा छ तपाईँहरूले बुझ्नुभएको छ कतिपय अवस्थाले। यसलाई अझ तपाईँ बारम्बार हेर्नुहोस्। म यसको चाहिँ तपाईँको के भने म अहिले पछि फेसबुकमा हालिदिँदाखेरि यसको यो डकुमेन्ट पनि तयार गरेर तपाईँकोमा म फेसबुककोमा त्यसको लिङ्कभन्दा पछाडि हालिदिन्छु। तपाईँ सी मोर भनेर तपाईँले क्लिक गर्नुहोस्, तपाईँले यो पढ्न पाउनुहुनेछ। त्यसकारण प्रियजनहरू एकदम हामी सिरियस हुनुपर्छ कि पिता जस्तो परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुन्छ। आजको समय यति नै राख्दछु, अर्को दिन हामी फेरि कुराकानी फर्दर अगाडि बढाउनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। मानिसहरूले कति प्रभु, कसैले के भन्छ, कसैले के भन्छ, कसैले पिता मात्रै मान्छु भन्छ, कसैले माता मान्छु भन्छ, कसैले पुत्र मान्छु भन्छ, कसैले केही पनि मान्दिन भन्छ। प्रभु, मानिसहरू किन यसरी तितर बितर भएका छन्? मानिसहरूले प्रभु आज अरू मानिसहरू सोझा साझा मानिसहरूलाई पनि भ्रम पुर्याउँदछन्। प्रभु, मानिसहरू किन यस्तो भएका छन्?
हामीलाई थाहा छैन। तर तपाईँ परमेश्वरले हामीहरूलाई, हामी जति पनि यो वचन सुनेका छौँ सम्पूर्णलाई तपाईँ परमेश्वरले साँचो शिक्षा दिनुभएको छ। हामी कुनै पनि प्रकारको झुटो शिक्षामा हामी बहकिने व्यक्ति हुने छैनौँ। प्रभु, हामीलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुभएको छ। आज संसारमा धेरै प्रकारका बहकाउने शिक्षाहरू आएका छन्। कसैले अनुग्रह भन्छ, व्यवस्था होइन भन्छ, कसैले व्यवस्था भन्छ, अनुग्रह होइन भन्छ, कसैले पिता हो भन्छ, पुत्र होइन भन्छ, कसैले पवित्र आत्मा होइन भन्छ, पुत्र मात्र हो भन्छ। प्रभु, यी सबै कुराहरू हेर्दै जाँदा आज प्रभु यो शैतानको शक्तिले साँचो क्रिस्चियन, बाइबलीय क्रिस्चियनहरूलाई भ्रम पार्ने काम बाहेक अरू केही पनि गरेको छैन। त्यसकारण प्रभु हामीलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। यो शिक्षाबाट तपाईँ परमेश्वरले जतिजना यो शिक्षा सुन्नुभएको छ त्यति सबैजनालाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्, ताकि तपाईँ परमेश्वर त्रिएक परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्ने मन दिनुहोस्, ताकि हामीहरूलाई कुनै पनि झुट्टा शिक्षासँग हामीहरू सम्झौता गर्न नपरोस्। प्रभु, हामी झुट्टा शिक्षासँग सम्झौता गर्न चाहँदै चाहँदैनौँ, एक छिन पनि चाहँदैनौँ। प्रभु, झुट्टा शिक्षा भनेको त प्रभु तपाईँ परमेश्वरका विरोधीहरू हुन्। त्यसकारण परमेश्वर मानिसहरूले विभिन्न प्रकारले झुट्टा झुट्टा शिक्षाहरू ल्याएका छन् अनि मानिसहरूलाई अल्मल्याएका छन्। तर यो शिक्षा अनुसार मानिसहरूलाई तपाईँ परमेश्वरले उनीहरूको हृदयमा बोल्नुहोस्। साँचो क्रिस्चियन, साँचो प्रभु तपाईँको दास चेला चेलीले साँच्चै नै तपाईँ परमेश्वर त्रिएक परमेश्वर भनेर विश्वास हृदयदेखि नै गर्न सक्ने त्यो जोस, त्यो मन, त्यो शक्ति अनि त्यो समशक्ति, त्यो बुद्धि तपाईँ परमेश्वरले खोलिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, तपाईँहरूको मण्डली परिवारसँग, छिमेकीहरूसँग, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेका मानिसहरूसँग, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.